एउटा हर्क साम्पाङको पार्टी बाहेक कुनै पार्टीले पनि एउटा पब्लिकमा म्यानिफेस्टो समेत लिएर गएका छैनन् अहिले। कत्रो लाजमर्दो स्थिति छ, मुलुक कसरी चलायमान भइरहेको छ, जबरजस्त रूपमा चाहिँ हुन नसक्ने परिस्थितिमा पनि यसलाई चलाउन खोजिएको छ। पार्टीले इलेक्सनमा जाँदाखेरि आफ्नो म्यानिफेस्टो घोषणापत्र लिएर जानु पर्दैन।
एकाएक नेतृत्वविहीन भएको जस्तो काठमाडौँको मेयरमा उसले नेतृत्व देख्यो है।
त्यो पनि कन्ट्राडिक्सन्सभित्र हो।
ठुलो ठुलो कन्ट्राडिक्सन हो। वाइ?
एउटा लङ टर्म भिजन यो स्टेटको, मुलुकको कन्टिन्युटीको निम्ति जुन भिजन हुन्छ नि स्टेट्सम्यानहरूमा,
रेड बुक भनौँ न त,
रेड बुक भनौँ अथवा स्टेट्सम्यानहरूमा एउटा भिजन हुन्छ कुनै पनि राष्ट्रको कन्टिन्युटीको विषयमा, त्यो नै भिजनको अभाव म देख्छु कि यहाँ सबभन्दा ठुलो कुरा त्यो भिजन आएन। 18 वर्षदेखि गणतन्त्र आयो, तर गणतन्त्रले मुलुकलाई कहाँ पुर्याउन खोजेको हो 20 वर्षपछि, 25 वर्षपछि भन्ने कुरा आएन, त्यो आएको छैन अहिलेसम्म। आज पनि हेर्नुहोस्, यो चुनाव भइरहेछ अहिले फागुन 21 गते भनेर राष्ट्रपतिले म्यान्डेट दिएको। एउटा हर्क साम्पाङको पार्टी बाहेक कुनै पार्टीले पनि एउटा पब्लिकमा म्यानिफेस्टो समेत लिएर गएका छैनन् अहिले। कत्रो लाजमर्दो स्थिति छ, मुलुक कसरी चलायमान भइरहेको छ, जबरजस्त रूपमा चाहिँ हुन नसक्ने परिस्थितिमा पनि यसलाई चलाउन खोजिएको छ। पार्टीले इलेक्सनमा जाँदाखेरि आफ्नो म्यानिफेस्टो घोषणापत्र लिएर जानु पर्दैन, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे राप्रपा होस्, चाहे जोसुकै हुन् दलहरू, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्।
होइन, अब साधारणतया एउटा चाहिँ नि कबोल पत्र जस्तो त सबैले बनाएको जस्तो देखिन्छ।
यो एउटा सामान्य रीति, सामान्य कुरा, इलेक्सनलाई पनि सामान्य ढङ्गले हेरियो। सामान्य ढङ्गको इलेक्सनले नेसनका भाइटल इस्युजहरू समाधान गर्न सक्छ त?
लजिकल क्वेसन्सहरू सक्छन् त, हुन्छ त नैमा हामी अड्किरहेका छौँ। तर एउटा एक किसिमको चाहिँ नि
म भन्छु सक्दैन।
ओके,
म भन्छु सक्दैन। क्वेसन थुप्रै छन्, क्वेसनका समाधानहरू कतैबाट पनि निस्केको छैन।
तर समाधान हो भनेर माने पनि नमाने पनि अहिले एउटा जुन किसिमको एउटा उभार जस्तो त देखिएको छ नि, एटलिस्ट एउटा पुराना पार्टीका चाहिँ नि पुराना अनुहारहरूको जकडबाट जुन राजनीति फुत्कियो भन्ने जुबिलेसन जस्तो देखिन्छ नि अहिले, होइन?
त्यो त देखिन्छ
त्यो जुबिलेसनको सबैभन्दा इन्ट्रेस्टिङ कडी तपाईँले हर्क साम्पाङको कुरा गर्नुभयो, एउटा पूर्व कर्मचारी एकाएक चाहिँ नि त्यही डिपार्टमेन्टको फुल मन्त्री हुनुभयो, त्यसपछि उहाँ टोपी चाहिँ हरियो लाउनुहुन्थ्यो तर म त्यो पार्टीको होइन पनि भन्नुहुन्थ्यो, त्यही पार्टीको अध्यक्ष भएर जानुभयो, होइन? यस्ता कन्ट्रडिक्सनहरू थुप्रै छन्। तर सबैभन्दा इन्ट्रेस्टिङ फिनोमेनन भनेको चाहिँ नि गत निर्वाचनमा एउटा आश्चर्यचकित गर्न सफल राष्ट्रिय स्वतन्त्रता पार्टी जुन फर्स्ट टाइम आफ्नो इलेक्सनियरिङमा अब्बल निस्क्यो 20-22 सिट लिएर आएर, त्यो पार्टी एकाएक नेतृत्वविहीन भएको जस्तो काठमाडौँको मेयरमा उसले नेतृत्व देख्यो है।
त्यो पनि कन्ट्राडिक्सन्सभित्र हो।
ठुलो ठुलो कन्ट्राडिक्सन हो। वाइ?